बागलुङ नगरपालिका 4 कुडुलेका चन्द्रकान्त पौडेल, स्वामी कमल नयनाचार्य र ऋषि प्रपन्नाचार्य बीचको विवाद मुक्तिनाथ वेद विद्याश्रमसम्म पुगेको छ। सोमबार पण्डित पौडेलले मन्दिरमा प्रवेश गरी ऋषि प्रपन्नाचार्यमाथि गाली गलौजमा उत्रेपछि गाउँले र पौडेल बीच विवाद समेत भएको थियो। विवादपछि ठूलो संख्यामा प्रहरी परिचालन गरी भिड नियन्त्रण गर्नु परेको थियो। सरकारी स्वामित्वको विद्यालयमा कसैलाई पढ्ने र कसैलाई रोक्ने अवस्था नरहेको स्पष्ट पारे पनि व्यक्तिगत विवादलाई विद्यालयमा जोडिएको व्यवस्थापन समितिले जनाएको छ।
स्वामीजीहरू निस्वार्थ रूपमा कसिएर आफ्नो काम गरिराखिराख्नु भएको छ र प्रगति पनि भइरहेको छ। यसमा जातीय द्वन्द्व निकाल्नलाई जुन अहिले हाम्रा चन्द्रकान्त सन्तोषले कुरा निकालिरहेको छ, यो भ्रमपूर्ण भएको कुरा जानकारी गर्दै हामी कुनै पनि जातीयलाई रोकटोक गर्ने, नपढाउने भन्ने कुरा हामीले गरेका छैनौँ र आएमा हामी जहिले खुल्ला रूपमा पढाउने काम गर्छौँ।
हालसम्म विद्यालयले कुनै पनि विभेद नगरेको मुक्तिनाथ वेद विद्याश्रम व्यवस्थापन समितिले जनाएको छ। सरकारी विद्यालय भएकाले सरकारी नियममै चलेको भन्दै जो कोहीले संस्कृत पढ्न चाहे खुल्ला रहेको विद्यालयको भनाइ छ। विद्यालयमा कसैले पनि पढ्न पाइन भन्ने गुनासो नआएको बागलुङ नगरपालिकाका वडा नम्बर 4 ले जनाएको छ। व्यक्तिगत विवादमा पछिल्लो समय विद्यालयलाई तान्न खोजिएको वडा कार्यालयको पनि भनाइ छ।
यति बेला लकडाउनको बेला, यति बेला चाहिँ लकडाउन पछाडि अहिले चाहिँ निषेधाज्ञा जारी भएको अवस्था हो। यस्तो बेलामा मान्छे जम्मा भएर यताउता गर्ने कुनै पनि कुराहरू गर्न मिल्दैन भनेर वडाले हामी निर्देशन जारी गरिरहेका छौँ। यति यो अवस्थामा आएर जुन कुराहरू उठेको छ उहाँको आफ्नो चाहिँ नितान्त व्यक्तिगत अनिष्ट पुरा गर्नका निम्ति भएको कुरा हो।
अहिलेसम्म कसैलाई पनि पढ्ने अधिकारबाट वञ्चित नगरिएको र यसको स्वतन्त्र अध्ययन र अनुगमनका लागि विद्यालय खुल्ला रहेको विद्यालयले जनाएको छ। अहिले विवाद निकाली चन्द्रकान्त पौडेलले 2071 सालमा एक वर्ष अध्यापन गराएका थिए। विद्यार्थी कुटपिट गर्नुका साथै दुईजनाको हात भाँचेपछि उनलाई विद्यालयले निकालेको रिस उनले फेरेको विद्यार्थीको आरोप छ। विवादमा मुछिएका पौडेलले भने आफूलाई पनि अतिरञ्जित गरिएको आरोप लगाएका छन्।
हात भाँचिएको कुरा चाहिँ लुकाउन खोज्दाखेरि चाहिँ उसलाई त्यो आश्रमबाट निकालिएको थियो। अनि कति कयौँका पुरै यो शरीरैभरि सुम्ला उठेका थिए, त्यो रगतै बग्ने गरी पनि थिए, तर ती रगत बग्नेहरू त्यो ठुलो उपचारहरू गर्नुपर्ने जस्तो भएन, त्यो भित्रभित्रै त्यो अब लुक्यो, त्यसकारण त्यो खासै देखिएन। देखिएको भनेको चाहिँ हात भाँचिएको मात्र हो, तर त्यो हात भाँचिनुभन्दा पनि अझ बढी हिंसाजन्य, बाल हिंसाजन्य जस्ता त्यो कुटाइहरू चाहिँ हामीले भोग्नु परेको हो उहाँ हुँदाखेरि।
यो संस्थासँग कुरो होइन, यो व्यक्तिको कुरो हो। उहाँले नि मलाई नलेख्ने, मैले उहाँलाई नलेख्ने भन्ने एउटा भद्र सहमति गरेर हामी निस्क्यौँ। तर निस्केर आएपछि पनि भित्रभित्रै सिग्नेचर उठाउने आदि इत्यादि कुराहरू भइरहेका रहेछन्। मैले यस सम्बन्धी कुराहरू मानव अधिकारमा पनि उठाएको छु।
पौडेलले गैर ब्राह्मण समुदायका सन्तानले समेत पढ्न पाउनुपर्ने विषय उठाएकाले विवाद निकालिएको दलित जिल्ला सञ्जालको आरोप छ। व्यक्तिगत कुरा मन्दिर र विद्यालयलाई जोडेर जातीय विवाद बीजारोपण हुनु दुखद भएको स्थानीयको भनाइ छ। गाउँमा विवाद भएपछि स्थानीय महिला तथा चन्द्रकान्त पौडेलले न्यायको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। दुवै पक्षलाई राखेर समाधान गर्ने प्रमुख जिल्ला अधिकारी सुरेश न्यौपानेले जानकारी दिएका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ,